सबैलाई मेरो नमस्कार। म चाहिँ साइक्लिस्ट लक्ष्मण। म अहिले हजुरहरूलाई यो एका बिहानै बिहानै को शुभ नमन गर्दछु। मैले चाहिँ आज के भन्न खोजेँ भनेदेखि यो जेनजी सरकार अब 13 गते गठन हुँदैछ भन्ने हल्ला छ, सुनेको छु। यकिन हो कि होइन त्यो पनि थाहा छैन। त्योभन्दा अगाडि नै यी संवैधानिक राजनीतिक पदमा रहेका आदरणीय व्यक्तित्वहरू, उहाँहरूले महान महान काम गर्नुभएको छ। उहाँहरूका गुरुहरूले उहाँहरूलाई त्यहाँ पदस्थापन गरेर जानुभयो, उत्तानो टाङ लाएर सुतिरहनु भएको छ। उहाँहरूलाई चाहिँ अब गएर उठाउनु होला, जगाउनु होला। गुरु लु तपाईँहरूले अब दिएको बाचा हामीले पुरा गऱ्यौँ, जेनजीले हामीलाई ससम्मान बिदाई गरे। अब गुरु के गरौँ त, अब देशमा अब गफै गरेर बस्ने हो कि यसो के अरे हामीलाई अब राजनीतिक पदबाट पनि निकालियो भनेर आन्दोलन गर्नुपर्ने हो कि गुरु यसो सल्लाह दिनु न भनेर सल्लाह माग्न जानु होला है। हजुरहरू 1170जना हुनुहुन्छ, डाटासहित भन्दैछु म। मलाई डाटा पनि मैले लिइरहनु पर्दैन, छताछुल्ल छ यो जताततै सामाजिक सञ्जालमा आएको कुरा है। हजुरहरूले एकचोटि गएर आफ्ना गुरुहरूलाई, गुरु के गरौँ अब हाम्रो त दिन त गएछ त, सकिएछ त गुरु, अब हामी कता जाने भनेर एकचोटि गुरुहरूलाई बोलाउनु न। अब बिचरा गुरुहरू पनि चुनावले गर्दा लखतरान हैरान भएर कति न त्यो मुला बालेन बतासे अन्डाले के जित्छ, हामी सबै सबै हाम्रै हो। चुनाव अगाडि मात्रै रासोपा, चुनाव पछाडि त नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, भोट केमा सूर्यमा भन्ने कोही, अनि कोही चाहिँ अब हामीले 4मा भएकोलाई घटाएर 2.0मा नेपाली काङ्ग्रेसलाई ल्यायौँ भनेर जुन खालको हाम्रा साथीहरूले मसमानका होलान्, अझ मभन्दा नि कान्छा होलान्, म त 60 वर्षको मान्छे, मभन्दा नि कान्छा होलान् गगन कुमार थापाजी। खोइ त 4.0लाई 2.0मा ल्याउँदा पनि प्रगति त केही भएन त। तपाईँहरूले गरेको प्रगति हुनुपर्ने, देखिनुपर्ने देखिएन, देखिनुपर्ने हो। अब यस्ता तालले देश चल्दैन भनेर सबैले बुझिसकेका छन्। यो कुरोलाई मनन गरेर तपाईँहरूले आफ्ना गुरुबाहरूलाई, भनाइको मतलब आफ्ना अग्रजहरूलाई अब संवैधानिक पदमा अनि अब कहाँ कहाँ अब राजनीतिक भर्ती केन्द्र भएका संस्थानहरूमा प्लिज तपाईँहरूले छोडिदिनु होला, काम छैन। अब नभएदेखि त अब जेनजीले त नछोड्ने भयो नि त। तपाईँहरूले नछोडेपछि त जेनजीले पनि नछोड्ने भयो। जेनजी सरकारले अब तपाईँहरूलाई अग्रिम रूपमा अल्टिमेटम दिइसकेको छ। यो अल्टिमेटमको पालना गरेर आफ्नो रहेको जुन किसिमको साख छ, अलिकति बचेखुचेको साख आफ्नो पार्टीको होइन आफ्नो साख बचाउनेतिर लाग्नुहोला भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचासहित मलाई बिदा दिनुहोला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।